हेर्नु न, यो ठुलो गाडीहरूले सबैभन्दा बाटोमा चाहिँ नराम्रो काम गरिदिन्छ मलाई यही लाग्छ। यहाँनिर अब उहाँहरूको केही प्रब्लम भएर चाहिँ गाडी रोक्नु भएको थियो होला, तर कमसेकम यो यहाँदेखि हिँडिसकेपछि यो ढुङ्गाहरू चाहिँ हटाइदिएको भए धेरै राम्रो, किनकि यसले गर्दाखेरि अन्य सानो गाडीहरूलाई चाहिँ धेरै प्रब्लम हुन्छ, किनकि योबाट दुर्घटना हुने पनि सम्भावना धेरै हुन्छ। ल यहाँ त रोक्नु भएन, यहाँ रोक्नु सक्नुहुन्न थियो होला, तर यहाँ अगाडि गएर अब अलिकति तेर्सोमा पुगेपछि कमसेकम यो ढुङ्गालाई हटाइदिएको भए धेरै राम्रो हुने। ठुलो गाडीहरूलाई प्रायः गरी यो बाटोमा चाहिँ प्रायः गरी उसरी ढुङ्गाहरू छरिराखेको देखिन्छ होइन, त्यसलाई चाहिँ सकभर त्यसरी नछोडिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो। सबैजना साथीहरूलाई नमस्कार है। मैले चाहिँ हिजो चाहिँ भिडियो अपलोड गर्नु पाइनँ, किनकि 2-3 दिन भयो अलिकति सन्चो थिएन। हिजोदेखि चाहिँ झन् धेरै नै बिसन्चो भएको जस्तो मलाई फिल भइरहेछ, त्यही भएर मैले हिजो भिडियो बनाउनै पाइनँ। मौसम एकदम चिसो छ र पनि आज पसलसम्म चाहिँ आएको थिएँ म, अलिकति सन्चो नहोला जस्तो भइरहेछ। हिजोको ग्याप भयो भनेर आज चाहिँ एउटा भिडियो, सानो भिडियो हालौँ कि भनेर भिडियो रेडी गर्न आँट्दैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, लाइक सेयर र कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला है त। आज म चाहिँ एकदम बेलुका बेलुका भइसकिरहेछ र पनि ठ्याक्कै यो माथिपट्टि यहाँ माथि हाम्रो एउटा पर्यटकीय स्थल छ, जुन चाहिँ हाम्रो धोजे डाडा भन्छ, त्यहाँसम्म आएर म एउटा भिडियो बनाउने कोसिस गर्दैछु। ढिलो चाहिँ ढिलो हुन आँटिसकिरहेछ, 5 बज्न आँटिसक्यो, रात पर्न लागिरहेछ, पानी पनि पर्न लागिरहेछ। छिटो छिटो गरेर म माथिसम्म तपाईँहरूलाई एउटा सानो भिडियो देखाऊँ कि भनेर आफ्नै ठाउँको एउटा पर्यटकीय स्थल बन्दैछ, निर्माण कार्य हुँदैछ त्यहाँनिर, कति निर्माण कार्य भइसकेको छ त्यो पनि हेर्छौँ हामी। त्यहाँबाट जोरपाटी बजार पनि देखिन्छ, यता माथितिर हेऱ्यो भने सिद्ध बजार देखिन्छ, यतापट्टि सिमेन्ट फ्याक्ट्री साइड सबै देखिन्छ, उता शुक्रबारे साइड पनि सबै देखिन्छ, धनकुटा बजारहरू सबै देखिन्छ। तर आज मौसम चाहिँ अलिकति क्लिन छैन, पानी पर्न आँटिरहेको छ, अघिसम्म पानी पनि परिरहेको थियो। आज पनि भिडियो बनाउनु दिँदैन होला जस्तो लागिरहेको थियो, तर अहिले पानी रहेको छ। म माथिसम्म गएर एउटा सानो भिडियो क्लिप बनाउने कोसिस गर्छु। म चाहिँ यहाँदेखि माथिसम्मको भिडियो बनाउँछु, किनकि अस्ति मैले यो ठाउँको भिडियो बनाउँछु भनेर तपाईँहरूलाई भनेको पनि थिएँ। मैले नाम पनि दिएको छु यो ठाउँको, यो चाहिँ चाइनाको ग्रेट वाल जस्तै नेपालमा पनि बन्दैछ, नेपालको सानो एउटा ग्रेट वाल छ यहाँ। म यसमा तपाईँहरूलाई एउटा भिडियो बनाएर देखाउँछु त। म बाइक यहाँनिर राख्छु, यहाँदेखि म माथि गएर तपाईँहरूलाई एउटा भिडियो देखाउँछु है त। म चाहिँ अहिले जोरपाटीलाई प्रष्ट देख्ने गरी म जोरपाटीभन्दा अलिकति माथिपट्टि डाँडामा छु। यो चाहिँ हाम्रो जोरपाटी बजार, राम्रो देखिरहेको छ आज। अहिले भर्खरै पानी परेको छ, अलिकति क्लिन क्लिन देखिरहेछ। यतापट्टि यहाँ पारिपट्टि यहाँनिर सिमेन्ट फ्याक्ट्री पनि देखिरहेछ। अहिले त्यहाँ सिमेन्ट उत्पादन हुने काम भइरहेछ, अलिक पर सिधा पनि देखिन्छ। म अब चाहिँ तपाईँलाई ठ्याक्कै यहाँदेखि माथि यो अगाडिपट्टि देखिँदैछ, यहाँ एउटा मन्दिर निर्माण हुँदैछ। यहाँदेखि यो सिँढी म तपाईँलाई ठ्याक्कै लिएर माथि यो देखेको अग्लो डाँडा जुन चाहिँ हाम्रो धोजे डाडा भन्छ, म त्यहाँसम्म तपाईँलाई लिएर जान्छु है त। हाम्रो यो सिँढीमा जाने बाटो चाहिँ ठ्याक्कै यो जोरपाटीदेखि अगाडिको मोड यहाँदेखि सुरु हुन्छ। अनि यहाँदेखि ठ्याक्कै हाम्रो यहाँदेखि सुरु हुन्छ। यो सुरुमा चाहिँ यहाँनिर अलिकति बाटो व्यवस्थित गर्नुभएको छैन, पछि माथिदेखि गर्दै ल्याउने हुन्छ, यहाँ अन्तिममा उहाँहरूले गर्ने होला। यहाँसम्म चाहिँ उहाँहरूले यहाँदेखि चाहिँ सुरु सिँढी बनाइसक्नु भएको छ, यहाँदेखि चाहिँ निर्माण भएको छ। मैले नाम दिएको यहाँको यो नेपालको एउटा सानो ग्रेट वाल जस्तो देखिरहेछ। यहाँनिर चाहिँ एउटा हाम्रो हिन्दू धर्मअनुसारको एउटा मन्दिर निर्माण हुँदैछ। यो चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ। यो पछि निर्माण भइसक्यो यहाँ अलिकति राम्रो पनि देखिन्छ होला। यहाँ चाहिँ सबै कामहरू यहाँ निर्माण हुँदैछ, निर्माणाधीन अवस्थामै छ यो सबै होइन। पछि निर्माण भइसक्यो भने एकदम राम्रो देखिन्छ होला यो ठाउँ।
पर्यटक स्थलले एकदम राम्रो बनाउनु भएको छ। हेर्दाखेरि यसरी है, बिचबिचमा यो कहीँ कहीँ अलिकति साइडमा जाने गरेको बाटो छ भने त्यसमा पनि सानो सानो ग्याप छोडिदिनु भएको रहेछ। पहिले पोहोरसम्म चाहिँ यो अलिकति यति राम्रो थिएन, अहिले चाहिँ यो साइड साइडमा वाल लगाइदिएपछि यति राम्रो देखिरहेको छ है। यो चाहिँ पछि गएर एउटा पर्यटकीय स्थलले पनि अलिकति राम्रो एउटा घुम्नु मिल्ने गरेको राम्रो ठाउँ एउटा बन्नेछ यहाँको। यहाँ चाहिँ लगभग माथिपट्टिको हलहलेको सिँढी जस्तो अलिकति अव्यवस्थित नहेर्नुहोस्। अहिलेदेखि नै यहाँको स्थानीय प्रशासनले यसमा चाहिँ अलिकति सुरक्षाहरू सुरुदेखि गरिदिनुहोस्, किनकि यहाँ त घुम्ने मान्छे धेरै टाढादेखि कति कति आउँछ, कुन कुन सोचले लिएर आएको हुन्छ। प्रायः गरी राम्रो गरौँ भन्दा पनि धेरै नराम्रो गरौँ भन्ने सोच भएको मान्छेहरू आउँछ। त्यसले गर्दाखेरि अलिकति यसलाई चाहिँ सुरुदेखि नै अलिकति सुरक्षित गरिदिएर राख्थे पछि भविष्यसम्म धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ आश हो होइन। अहिले चाहिँ हाम्रो यो सिँढीको साइडमा भएको वाल निर्माण कार्य चाहिँ यहाँसम्म मात्रै भएको रहेछ। यहाँदेखि माथि पनि गर्नुलाई तयारी गरिराख्नु भएको रहेछ। सबै मजाले व्यवस्थित गरेर यहाँ बालहरू ल्याइसक्नु भएको रहेछ। तलदेखि यहाँसम्म चाहिँ रेडी गरिसक्नु भएको रहेछ। यहाँसम्म चाहिँ राम्रो देखिरहेछ। पछि यसमा अझै यो साइड साइडमा हामीले अस्ति हाम्रो यहाँ पालिकाको टिमले यहाँ अलिकति साइड साइडमा धुप्पी सल्लाहहरू रोप्नु भएको थियो। त्यो चाहिँ अलिकति मैले जीवित देखिनँ। यहाँ एक दुईवटा गुराँसहरू चाहिँ देखिरहेको छु। पछि केही गरी यो राम्रो भएर फुल्यो भने चाहिँ यहाँ धेरै राम्रो पर्यटक स्थलको लागि धेरै राम्रो पनि हुन्छ यो। यहाँनिर चाहिँ यो सिँढी चाहिँ निर्माणाधीन अवस्थामा छ। यहाँ चाहिँ सबै बालुवाहरू यहाँ ल्याइसक्नु भएको रहेछ। अब यहाँ इँटा र सिमेन्ट ल्याएर सेट गर्नु मात्रै बाँकी छ। धेरै मिहिनेत गरेर यो यहाँसम्म गाडी पनि आउँदैन। अलिकति अगाडि यो देखिएको हाइड्रोको फेदसम्म चाहिँ त्यहाँसम्म चाहिँ दुःख सुखले त्यसम्म गाडी आउने, तर त्यहाँदेखि यहाँ चाहिँ सबै यो मानिसले नै बोकेर यहाँसम्म चाहिँ यो बालुवाहरू ल्याइसक्नु भएको छ। पछि इँटा पनि यही गरी ल्याउनुपर्छ अनि यहाँ सिमेन्ट पनि त्यसरी ल्याएर मान्छेहरूले यो सेट गरिराख्नु भएको छ। यहाँनिर रुखको फेदमा ट्याङ्कर, पानीको ट्याङ्कर त्यहाँसम्म ल्याइदिनु भएको रहेछ। अहिले यहाँ चाहिँ यो सबै यो सिँढीहरू पनि निर्माणाधीन अवस्थामा रहेछ। यो भर्खर यताउति यो मुनिको बेस पनि सेट गर्दै हुनुहुँदो रहेछ। पहिले चाहिँ अलिकति तलसम्म मात्रै थियो, अब यो सेट गर्दै हुनुहुँदो रहेछ। अब यो कतिको टिकाउ गरेर गर्नु भएको छ त्यो त यहाँ लगभग यो चाहिँ पछि यो सिँढी चाहिँ धेरै दुःख गरेर ढुङ्गाहरू पनि बिछाइसक्नु भएको रहेछ। पहिले चाहिँ यहाँ लगभग अलिअलि मान्छेले खनेर मात्रै माथिसम्म सिँढी गएको थियो। अहिले चाहिँ निकै माथि डाँडा माथिसँग ढुङ्गा बिछाइसक्नु भएको रहेछ। देखिरहेको छु अहिले म त्यो पनि बाटो लान्छु तपाईँहरूलाई। यहाँ निर्माण छ बिचबिचमा चाहिँ यसरी अलिकति बस्ने गरेको बेस बनाउनु भएको छ। पछि यसमा चाहिँ अलिकति माथिबाट छाना उडाएर एउटा गोलो खालको बस्ने गरेको बेस बनाउनु भने चाहिँ धेरै राम्रो देखिन्छ होला। यहाँनिर बस्ने गरेको यहाँ फलेसापाहरू पनि निर्माण गर्नुभएको छ। म अहिले यहाँनिर एउटा हाइड्रोको फेदमा आइपुगेको छु। धेरै लगानी गरेर गर्नुभएको छ यहाँनिर। यहाँ लगभग धेरैवटा जलविद्युत आयोजनाको लाइनहरू पनि देखिन्छ। अहिले चाहिँ ठ्याक्कै यहाँ अगाडिसम्म यहाँसम्म मात्रै भुइँको बेस बनाइसक्नु भएको रहेछ। यहाँदेखि माथिसम्म चाहिँ बनाउने कार्य नै जारी रहेछ। निकै माथि डाँडासम्म चाहिँ बनाएको देखिन्छ। त्यहाँ चाहिँ ढुङ्गा पुर्याउन पनि अलिकति अप्ठ्यारो छ। सबै त्यताउति ढुङ्गाहरू फुटाएर लाँदै गर्नुभएको रहेछ। बालुवा त्यहाँसम्म ल्याउनु भएको छ। त्यहाँदेखि मानिसले नै बोकेर उता परसम्म लानु भएको छ। धेरै मिहिनेत गरेर धेरै लगानी गरेर बनाउँदै हुन्छ। पछि गएर यो जसरी यसरी दुःखले बनाउनु भएको छ यहाँको स्थानीय प्रशासनले यसलाई अलिकति जगेडा गरिदिने गरेको वातावरण मिलाउनु भयो भने धेरै राम्रो हुन्छ। यहाँदेखि चाहिँ सिमेन्ट फ्याक्ट्री पनि क्लियरली देखिन्छ। अहिले सञ्चालन भइरहेछ, त्यहाँ उत्पादन कार्य सञ्चालन भइरहेछ। अनि यहाँदेखि मुनि यहाँ अहिले यो ठाउँमा खेती पनि राम्रो छ। यहाँ पनि निकै राम्रो बस्ती छ। पहिले मैले थाहा पाउँदा यहाँनिर यसरी बस्ती पनि थिएन। यहाँनिर एउटा टनेलाभित्र यहाँ भनेको च्याउ उत्पादन खेती हुन्छ। यहाँ च्याउ उत्पादन गर्नुहुन्छ यहीँको दाइहरूले। यहाँनिर निकै राम्रो छ। म यहाँदेखि यता माथि यो माथि यो धोजे डाडा भन्छ यहाँ माथि, म यतातिर जान्छु यता। अब मैले चाहिँ तपाईँहरूलाई तलदेखि सिँढी देखाउनु भनेर मात्रै हो, नभए म यो बाटोबाट यहाँबाट बाइक पनि लिएर आउन सक्थेँ। मैले बाइक छोडिनँ तल, किनकि यो साइडबाट म सिँढी देखाउँदै आउने भनेर म हिँड्दै आएको छु। ठिकै यहाँसम्म उहाँहरूले यो बिचमा सडकको बाटोको लागि ग्याप छोडिदिनु भएको रहेछ। अनि फेरि यहाँदेखि माथितिर फेरि यहाँ सिँढी निर्माण गर्नको लागि भनेर चाहिँ भर्खर ढुङ्गा बिछ्याउनु भएको छ। यो निर्माणाधीन अवस्थामा छ। पछि तलको जस्तै यहाँ पनि यो बेस सिमेन्टेड गरेर साइडबाट इँटाहरूको वाल लगाएपछि धेरै राम्रो देखिन्छ होला। यहाँ यो ठाउँमा चाहिँ धेरै मिहिनेतले यो सिँढीहरू बनाउँदै हुनुहुन्छ होइन। यहाँनिर अलिकति मैले समस्या पनि देखेँ, यहाँनिर अलिकति उकालो छ, यो भर्खर ढुङ्गाको मात्रै बेसी लगाउनु भएको छ। यहाँनिर कति दुःखले लगाउनु भएको थियो होला। यहाँनिर चाहिँ भत्किसकेको छ, किनकि यहाँ मान्छेहरू हिँडिराख्नुहुन्छ, काम परिरहेको हुन्छ, यहाँदेखि मान्छे हिँडिराख्नुहुन्छ। यसरी यता ढुङ्गा यो भत्किसकेको छ है। यो उहाँहरूलाई चाहिँ अलिकति काम बढे जस्तो लाग्यो। आयोजना वन्यजन्तु तथा व्यवस्थापन संरक्षण धोजे डाडा सामुदायिक वन उपभोक्ता समूह छतर जोरपाटी 2 वृक्षारोपण। यो चाहिँ पोहोर यहाँ वरिपरिको हाम्रो एउटा यो के भनौँ एउटा सामुदायिक वन पनि हो यो यहाँ। त्यसले गर्दाखेरि यहाँ पोहोर वृक्षारोपण पनि भएको थियो। प्रजातिहरूमा चाँप, धुपी, कल्की, गुराँस, क्रिप्टोमेरिया, जापानिका सल्लाहहरू वृक्षारोपण भएको थियो पहिले यहाँ। पोहोर लगभग त्यति साह्रो बिरुवाहरू चाहिँ जोगाउन सकिन्थ्यो र पनि लगभग 75% जस्तो यहाँ धुप्पी देखिरहेको छ। 75% जस्तो बिरुवा हामीले यहाँ जोगाउनु चाहिँ कोसिस गर्दा गर्दै त्यति चाहिँ जोगिएको छ। लगभग यहाँ यता साइडमा यो कल्कीहरू देखिरहेको छ, यहाँ यो कल्की जोगिरहेछ। अनि फेरि यो बिचमा यति चाहिँ ग्याप छोडिदिनु भएको रहेछ। यो बाटो छ, तर यहाँ किन गर्नु भने फेरि यहाँदेखि माथि ढुङ्गा बिछाउँदै हुनुहुँदो रहेछ। यो अलिकति अप्ठ्यारो काम छ, किनकि यहाँनिर भनेको बाटो आइपुग्दैन, मान्छेले बोकेर ल्याउनु पऱ्यो सबै ढुङ्गाहरू। त्यसले गर्दाखेरि अलिकति यहाँको यो संरचना बनाउनु चाहिँ अलिकति ढिलो भइरहेछ। म चाहिँ अहिले धोजे डाडा आइपुगेको छु। यहाँ चाहिँ पहिले यो हाम्रो पुर्खाहरूको दाह संस्कार गर्दाखेरि यहाँ हामी यताउति हामी यो के भन्छ जलाउने काम हुँदैन थियो पहिले, यताउति यो जमिनमा राख्ने काम हुन्थ्यो, त्यो चाहिँ यहाँनिर हुन्थ्यो। यहाँ धेरै नै बाक्लो भएर अहिले चाहिँ यसरी यहाँ राख्नु दिनुहुन्न, यहाँभन्दा अलिकति डाँडा पल्लोपट्टि जलाउने गरेको व्यवस्था मिलाउँछ, त्यहाँ गएर जलाउनु पर्छ। राख्नु अगाडि लगेर हामीले दाह संस्कार गर्ने एउटा ठाउँ बनाएको छ निश्चित तोकेर, त्यहाँनिर दाह संस्कार गर्ने गर्नुपर्दछ अहिले। नभए यहाँ पहिले चाहिँ यो मान्छे मरिसकेपछि यहाँ राखेर यो माथिबाट कपुरथानहरू निर्माण गर्नुपर्थ्यो। यो धेरै नै भएको थियो। यहाँ सिँढीको लागि चाहिँ ढुङ्गाहरू सकभर यताउति सबै यहीँ फुटाएर रेडी गर्नुभएको रहेछ। फेरि यहाँ बिचमा यतै ग्याप छोड्नु भएको रहेछ। फेरि यहाँदेखि अगाडि फेरि यहाँ निर्माण गरिसक्नु भएको रहेछ यहाँ सिँढी। पछि यो एकचोटि फेरि पुरापुरी यहाँको यो सिँढी बनिसकेपछि तपाईँहरूलाई फेरि म एकचोटि यहाँको भिडियो तपाईँहरूलाई देखाउनु म फेरि आउँछु। यहाँ चाहिँ एकदम बाक्लो छ। यहाँ पहिले भनौँ न हाम्रो जुन वंशजभन्दा अगाडिको हाम्रो वरिपरिको सबैजनाले मान्छे विधि आफ्नो मृत्यु भए पश्चातको ल्याएर यहाँ राख्नुहुन्थ्यो। एकदम बाक्लो छ, व्यवस्थित। यसलाई पनि पर्यटकीय स्थलले ढाल्नु सकिन्छ। यसलाई अलिकति व्यवस्थित गरेर यहाँ वरिपरिको यो झाडीहरू हटाएर यसलाई अलिकति राम्ररी कलर गऱ्यो भने यहाँ पनि एउटा यो राम्रो व्यवस्थित देखिन्छ। किनकि पहिले मलाई एक दुईवटा घटना अझै पनि थाहा छ। जोरपाटी बजारदेखि हेऱ्यो भने यहाँ एउटा यो अलिक खुल्ला भएको बेला बजार जस्तो देखिन्थ्यो। एक दुईजना नयाँ मान्छेहरू बाहिरबाट आएको मान्छेहरूले सोध्नुहुन्छ यो चाहिँ कुन बजार हो भनेर सोध्नुहुन्छ, तर यो हाम्रो बजार होइन। यो चाहिँ हाम्रो पूर्वजहरू मरिसकेपछि हामीले यहाँनिर उहाँहरूलाई दाह संस्कार गरिसकेर उहाँहरूको सम्झनामा उहाँहरूको लागि एउटा कब्रस्तान बनाएको हुन्छ। देख्दाखेरि वातावरणलाई सन्तुलन गर्नुको लागि भनेको जलको एउटा ठुलो भूमिका हुन्छ। त्यसलाई पछिसम्म टेवा दिनुको लागि भनेर हामीले अब यो माथिल्लो भागमा त जति पानीको सञ्चय भयो त्यति तलतिर आउँदैको मुहानहरूलाई संरक्षण गर्न सकिन्छ भनेर यहाँ चाहिँ हाम्रो एउटा टोल विकास समितिले हाम्रो गाउँपालिका र एउटा इसी मोडसँग संलग्न भएर उहाँहरूसँग मिलेर यहाँनिर एउटा कृत्रिम पोखरी निर्माण गर्नुभएको छ। यो चाहिँ खास यहाँ पर्यटकीय स्थल बनाउनुभन्दा पनि यो चाहिँ हाम्रो भविष्यमा जलधारलाई चाहिँ एकदम व्यवस्थित गरौँ भनेर यहाँ यो पोखरी निर्माण गर्नुभएको छ। यसले अलिकति भए पनि यहाँको पर्यटकीय स्थललाई अलिकति टेवा दिन्छ कि भन्ने हामीले आश गरेको छौँ। यहाँ निकै राम्ररी निर्माण गर्नुभएको छ। अस्ति यो निर्माण गर्ने बेला म चाहिँ आउनु पाइनँ। हाम्रै वरिपरिको सबैजना हाम्रो टोल विकासको साथीहरूले मिलेर यो निर्माण गर्नुभएको छ। अनि सबभन्दा यो निर्माण गर्ने बेला हाम्रो ठाउँको सबैजना सहभागी भएर यहाँ निर्माण गर्नुहुने उहाँहरू सबैलाई धन्यवाद त छँदैछ। त्यसको साथसाथमा हाम्रो गाउँपालिका र सबैभन्दा ठुलो हात हुने हाम्रो धनकुटा जिल्लाको इसिएमलाई धेरै धेरै धन्यवाद। यहाँ राम्रो गरी एउटा व्यवस्था गर्नुभएको छ। अहिले चाहिँ यहाँ पानी त्यति जम्मा भएको छैन किनकि यो माटोमुनि सोसिरहेको छ। पछिल्लो अवस्थामा यहाँ पानी जमेको बेला अथवा यहाँ पानी भरिएको अवस्थामा म तपाईँहरूलाई फेरि त्यस्तो भएछ भने तपाईँहरूलाई म एउटा भिडियो लिएर आउँछु, त्यतिखेर म तपाईँहरूलाई देखाउँछु है त। अहिले ल म चाहिँ ठ्याक्कै हाम्रो धोजे डाँडाको सबैभन्दा अग्लो ठाउँमा रहेको हाम्रो यो किराँतको र हाम्रो मगर जातिको पहिचानको एउटा उयो भएको ठाउँमा आइपुगेको छु म। यहाँ यो चाहिँ हाम्रो यो क्षेत्रको सबैभन्दा अग्लो ठाउँमा छ। म चाहिँ अहिले धोजे डाँडाको सबैभन्दा माथिल्लो सबभन्दा अग्लो ठाउँमा छु। यहाँनिर एउटा बिचमा एउटा पोल देखिराख्नु भएको छ, यो चाहिँ एउटा सिमानाको पोल छ। यतापट्टि पहिलेको साबिक हो भने ताङखुवा, यहाँदेखि उतापट्टि परादिन र यतापट्टि चाहिँ पहिले हात्ती खर्क पर्थ्यो, अहिले चाहिँ यतापट्टि छथर जोरपाटी 5 नम्बर, यतापट्टि 2 नम्बर भनेर यो सिमानाले छुट्याउँछ। म अहिले ठ्याक्कै धजेको सबैभन्दा अग्लो ठाउँमा आएको छु। यो चाहिँ यहाँको सबैभन्दा हाइटमा भएको ठाउँ हो यो। यहाँनिर हाम्रो यो मगरहरूको पहिचानको एउटा खुर्पेटो अनि किराँतहरूको चिनो एउटा सिलाङ साकमा भन्छ, मलाई सकभर त्यो नै भन्छ जस्तो लागिरहेछ। गल्ती भयो भने मैले यही भिडियोबाट माफी मागेँ। किराँत धर्मका साथीहरूले ठ्याक्कै यसको सही नाम के हो कमेन्ट गरिदिनु होला। अनि यो ठाउँ चाहिँ यस्तो छ, यहाँदेखि सबै ठाउँ देखिन्छ। यहाँनिर जोरपाटी देखिरहेछ, अलिकति पर गुराँसे डाँडा, यहाँदेखि अलिकति आज मौसम मधुरो छ, यहाँ तल धनकुटा बजार पनि देखिन्छ, बारीपट्टि भेरेटारहरू सबै देखिन्छ यहाँबाट। अनि अलिकति यतापट्टि आयो भने यहाँ चुलाचुली बजार, अस्ति म गएको चुलाचुली बजार यहाँ देखिरहेछ। यहाँदेखि यतापट्टि अलिकति मोड्यो भने यो तल पर्यादिन साइड पल्लो डाँडामा शुक्रबारे बजार। आज अलिकति मौसम धमिलो धमिलो छ, त्यही भएर यहाँदेखि देख्न अलिकति गाह्रो हुन्छ। अनि यो साइडमा यो हाम्रो सिद्धाको हाई स्कुलदेखि अलिकति माथिको यो हाइड्रोको यो दुईवटा पोल देखिने यहाँनिर के अरे सरस्वती मावि, सरस्वती उच्च मावि यहाँनिर छ अहिले। अनि सिद्धानिर यहाँ हाइड्रोको ठ्याक्कै पोलदेखि परदेखि सिद्ध बजार, हाम्रो यहाँ सिमेन्ट फ्याक्ट्री, माथिपट्टि यहाँदेखि नै यो हाम्रो पटेक डाँडा, अस्ति हामी गएको हलहले पटेक माथि देखिरहेको छ। अलिकति मौसम मधुरो भएर मेरो आँखाले भ्याइरहेछ, त्यहाँको सिँढीले देखिरहेछ, तर यो क्यामेरादेखि देखिरहेको छैन। अलिकति दिन खुला भएकोले देखिन्छ। अनि यहाँदेखि यतापट्टि हेऱ्यो भने यो पारिपट्टि आले यहाँ तल जितपुर बजार देखिन्छ। यहाँदेखि यो मौसम खुला भएकोले भोजपुरतिरको सबै ठाउँ देखिन्छ। पर यतापट्टि माथिबाट हेऱ्यो भने यहाँदेखि माथिको हाम्रो मुडे बजारहरू सबै देखिन्छ यहाँदेखि। लगभग पछि यहाँ एउटा यस्तो पर्यटकीय भविष्य बोकेको ठाउँ हो। यहाँनिर चाहिँ एउटा अग्लो एउटा भ्यू टावर भयो भने चाहिँ यहाँदेखि भ्यू टावर पनि त्यति आवश्यकै छैन, यो ठाउँै त्यतिकै अग्लो छ, यहाँदेखि सबै नै देखिन्छ, सबै ठाउँ देखिन्छ। यो हाम्रो एउटा छतर जोरपाटी गाउँ इलाकाको एउटा राम्रो पर्यटकीय स्थलले भविष्य बोकेको ठाउँ हो। यहाँ राम्रो छ, सबैभन्दा हाइटमा छ। यहाँनिर पर्यटकीय स्थललाई अलिक अझै राम्रो बनाउने गरेको पूर्वाधारहरू निर्माण हुँदैछ। पछि यति राम्रो भएपछि हामी यस्तो भयो भनेर देख्न पाऊँ, किनकि यहाँको एउटा पर्यटकलाई अलिकति आकर्षित गर्ने ठाउँको रूपमा निर्माण गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो। म यहाँ तल सिँढीबाट आजको लागि म भिडियो यति नै रेडी गर्छु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिइराख्नु होला। म यस्तै यस्तै नयाँ ठाउँको भिडियोहरू तपाईँहरूको माझ लिएर आइराख्नेछु।